बा, रेडियोमा के सुन्नुभएको?
बा, रेडियोमा के सुन्नुभाको?
ए बाबु, यो हाम्रो पालाको पुरानो गीत सुनेको बाबा। हाम्रो पालामा यस्तो गीत मन पराउँथे, धर्मलाल थापाको गीत हो यो। र गीत सुनेको।
तै यस्तो गीत नि सुनियो, अहिले त यस्तो पो चलेछ त।
कस्तो गीत चलेको छ? कस्तो
यहाँ हेर्नु, यस्तो चलेछ।
कस्तो लु सुनाऊ त। ल म बन्द गर्छु ल। कस्तो गीत छन् भन त।
सुन्नु।
एहे बाबु, लु बिताइहालेछ नि। त्यो अहिलेको समयमा हेर, महिलालाई ठाडो मुन्टो गरेर हेर्नु नहुने बेला, छुनु नहुने बेला, पल्ला गरे साइलाले ढले ढले भनेपछि त्यो साइलो मोरो पहिलादेखि उत्ताउलै थियो क्या। त्यसको हजुरबाउले मलाई भन्थ्यो, दाइ सम्झाइदिनु पर्यो, मेरो साइलो नाति अलिक बेमानी भयो भन्थ्यो। समयमा जेठो र माइलो अमेरिका गए, सरकारको खर्चमा पढ्न गएका छन्, राम्रो पढाइ छ अरे जेठा र माइलाको हगि। त्यो साइलाले मन लाएर पढ्दा पनि पढेन। मुनतिर काइलो र कान्छो भाइको पनि पढाइ राम्रो छ। त्यो मराले चाहिँ बदमास के गरेछ अब त्यो हेर त, यो सुनेको जस्तो स्वर लाग्यो। अब यो महिलाले ढले ढले भनेपछि अब त्यो साइलाको जिन्दगी गइगयो नि।
तै बा, यो त गीत पो हो त।
गीत भनेर हुन्छ, तिमीहरूले खेल खेल मानेर हुन्छ। उहाँ मान्छे ढले भनिसकेको छ, आमालाई भनिदिन्छु भन्छन्, के भन्छन्। अब भोलि गएर कारबाहीमा त्यो परेपछि त्यसको जिन्दगी खेर गइगयो। अब गीत भन्छौ तिमीहरू होस गर। अहिले हेर यो समय कस्तो छ भनेदेखि कसैलाई पनि बोक्सी भन्न पाइँदैन, महिलालाई छुन पाइँदैन, हेर्न ठट्टा गर्न पाइँदैन। त्यस हुनाले गर्दाखेरि जोगिएर हिँड्नुपर्छ बाबु हो। गीत भनेर हुन्छ, यस्ता पनि काहीँ हुन्छ त? त्यो साइलो मोरो बेमानी नै थियो, अब त्यसको जिन्दगी खेर गइगयो नि। त्यस्तो नहोस् है तिमीहरूबाट चाहिँ, कुरा बुझ्यौ नि?
बुझ्यौँ।
ल अब यो चाहिँ जान्नु तिमीहरूले।